41,504 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो प्रदेशमा 15,68,924 मतदाताले मताधिकारको प्रयोग गर्न पाउनेछन्। पोखरालाई राजधानी बनाउने प्रस्ताव भइरहेको यस प्रदेशको प्रदेशसभामा प्रत्यक्षतर्फ 36 र समानुपातिक निर्वाचन पद्धतिबाट 24 जनप्रतिनिधि निर्वाचित हुनेछन्। पृथ्वी र सिद्धार्थ राजमार्गले 357 किलोमिटर सडक मार्गबाट पोखरालाई मध्यबिन्दु बनाउँदै छिमेकी मुलुक चीन र भारतलाई जोड्न सकिने सम्भावना रहेकोले अन्तर्देशीय व्यापार र पर्यटक प्रवर्धनको राम्रो सम्भावना छ। पोखराको फेवाताल, माछापुच्छ्रे हिमाल, अन्नपूर्ण पदमार्ग तथा लमजुङ, मनाङ र मुस्ताङ जस्ता पर्यटकीय स्थल यही प्रदेशमा पर्छन्। माछापुच्छ्रे हिमाल लगायत तालै तालको सहर पोखरा विश्वका पर्यटकका लागि आकर्षक गन्तव्य रहँदै आएको छ।
विश्वभरको नक्सामा पोखराको नाम पर्यटकीय दृष्टिकोणले आफ्नै उच्च स्तरमा छ। त्यो उच्च स्तरमा रहेको पोखरा 4 नम्बरको राजधानी भनेपछि त पर्यटकको दृष्टिकोणले पनि, पर्यटनको हिसाबले पनि पर्याप्त सम्भावना हामीसँग छन्। तर अब पोखराले के सोच्नु पर्यो भन्दाखेरि पर्यटन क्षेत्रलाई विस्तार र व्यापक गर्नको लागि अहिले भएका क्षेत्र मात्र होइनन्, यी एउटा म्याच्युरिटी अवस्थामा पुगेका छन्, एउटा स्याचुरेसन अवस्थामा पुगिसकेको छ। त्यसैले नयाँ प्रडक्टको, नयाँ ठाउँको, नयाँ गन्तव्य स्थानको खोजी र त्यहाँ पर्यटकलाई चाहिने सुविधाहरूको निर्माणको लागि हाम्रो अर्को प्राथमिकताको रूपमा हामी जानुपर्छ भन्ने मलाई लाग्छ।
झोलुङ्गे पुल र साना जलविद्युतको केन्द्रका रूपमा बागलुङ परिचित छ भने पर्वत र म्याग्दी जडीबुटीका लागि प्रख्यात छन्। एकमात्र ढोरपाटन शिकार आरक्ष यही प्रदेशमा छ भने सुन्तला उत्पादनमा गोर्खा, स्याङ्जा अगाडि छन्। स्याउ र अर्गानिक खाद्य उत्पादनका लागि समेत यो प्रदेशमा प्रशस्त सम्भावना छ। सांस्कृतिक विविधता र जातीय सद्भाव बोकेको यस प्रदेशमा गुरुङ, मगर र बाहुन छेत्रीको सम्मिश्रण छ भने हिमाली क्षेत्रमा शेर्पा जाति र संस्कृतिको उपस्थिति छ। मुक्तिनाथ, मनोकामना, बागलुङ कालिका, दामोदर कुण्ड, त्रिवेणी धाम, देवघाट, विन्ध्यवासिनी जस्ता धार्मिक क्षेत्र पनि यसै प्रदेशमा पर्छन्। कालीगण्डकीको शालिग्राम पर्वत, गुप्तेश्वर गुफा, महेन्द्र गुफा, बेगनस्ताल, चमेरे गुफा, विश्व स्तूपा धार्मिक स्थलहरू समेत रहेकाले धार्मिक पर्यटनको पनि उत्तिकै सम्भावना छ।
लमजुङ पर्वत र म्याग्दीमा जलस्रोतको धेरै सम्भावना छ भने मुस्ताङमा प्रशस्तै रूपमा स्याउ निर्यात गर्न सकिन्छ। यो मध्य भूभागमा खेतीयोग्य जमिन भएको कारणले पनि कृषिका सम्भावनाहरू र कृषिका उद्योग धन्दाहरू यहाँ खोल्यो भने प्रशस्तै पलायन भएका युवाहरू नेपालमा अडिने एउटा माध्यम बन्छ र यहाँ स्वरोजगार हुन सक्छ।
पर्यटनको क्षेत्रमा हेर्ने हो भने हाम्रो मनासलु पदमार्ग हिमालहरूको पनि बाटोघाटोमा धेरै चाहिँ समस्याहरू आइराखेको छ, त्यसलाई पनि सुधार गर्नुपर्नेछ।
उद्योग व्यवसायले यस प्रदेशमा फड्को मार्दैछ। पोखरा औद्योगिक क्षेत्रले माग र आपूर्तिमा योगदान दिएको छ भने मुलुकको एकमात्र गोरखखाली टायर उद्योग धीमा गतिमा छ। सबैभन्दा धेरै जलविद्युत आयोजना भएको यो प्रदेशमा मर्स्याङ्दी करिडोरमा मात्र 200 मेगावाटभन्दा बढी विद्युत उत्पादन हुन्छ। त्यसैगरी 144 मेगावाटको कालीगण्डकी जलविद्युत आयोजनाका अतिरिक्त राष्ट्रिय गौरवको बुढीगण्डकी जलविद्युत आयोजना सञ्चालनको प्रक्रियामा छ। यस्तै पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल र कालीगण्डकी करिडोर जस्ता राष्ट्रिय गौरवका आयोजना निर्माण भइरहेका छन्। कान्तिपुर समाचारका लागि 4 नम्बर प्रदेशका जिल्ला सहकर्मीहरू र क्यामेरामा इन्द्र पौडेलका साथ बसन्तराज अधिकारी, पोखरा।